अविश्वासको प्रस्ताव राख्न सकिँदैन। तर धारा 100 र 188लाई तपाईँ हेर्नुभयो भने त्यहाँ हामीले के राख्यौँ, सरकारमा सहभागी दल विभाजन भएमा वा समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत दिनुपर्छ। अब यो बडा गाह्रो भयो, यसले गर्दा महिना महिनामा विश्वासको मत दिनुपर्ने कारण भयो। त्यो अविश्वासको प्रस्ताव भन्ने कुरा नै रहेन, आवश्यक नै भएन। त्यसैले अब यदि संविधान संशोधन गर्ने हो भने एउटा मात्रै कुरा राख्न सकियो भने त्यसले 2 वर्षलाई स्थिरता दिन्छ भन्ने मलाई लाग्छ। त्यो भनेको दिएको समर्थन 2 वर्षसम्म फिर्ता गर्न नपाइने भन्यो भने एउटा दलले एकपटक सरकार गठन गरेपछि 2 वर्ष त कमसेकम त्यो चल्छ, कमसेकम त्यति कुरा भयो भने एउटा राजनीतिक स्थिरताको कुरा ल्याउँछ। अर्को कुरा के छ भन्दा संविधानमा त सम्भव छैन, तर अब राजनीतिक दलको इच्छा शक्ति देखियो भने अर्को कुरा के छ भनेर भने राजनीतिक दल सम्बन्धी ऐनमा नै सरकारको फर्मेसन सन्दर्भमा हामीले क्लियर कुरा गर्यौँ। सबभन्दा ठुलो दलले सरकार गठनको अधिकार राख्ने भन्ने कुरा उल्लेख गर्यौँ र संविधानमा त्यो 2 वर्षसम्म फिर्ता लिन नपाउने भन्ने कुरा गर्यौँ भने अविश्वासको प्रस्ताव सानो आउँदैन। किन भनेर भन्दा पहिलो अधिकार ठुलो दलले पाउँछ भनेपछि ठुलो दलले एटलिस्ट 2 वर्ष सरकार सञ्चालन गर्न पाउँछ। तर यहाँ भयो के भन्दा पहिला नेपाली कङ्ग्रेस तेस्रो थियो, अहिले पहिलो भयो, र पहिलो भएको दल अहिले पनि त्यो उभिएर बसिरहेको छ, त्यो माथि चिनले कहिले चाहिँ तपाईँको सिनो खाने भने जस्तो गरेर त्यो आउने हो कि होइन त्यो थाहा छैन। ठुलो दल चुप लागेर बसेको छ, सानो दल के छ भनेर भन्दा प्रधानमन्त्री दिन आएको थियो, मैले खाएको भन्छ एउटा। अब अर्कोले के गर्छ भनेर भन्दा 5 वर्षसम्म प्राइम मिनिस्टर हुने हो भनेर भन्छ। यस्ता खालका समस्या यसमा आएका छन्, यी कुरालाई ख्याल गर्नुपर्ने कुराहरू चाहिँ छ। अब फन्डामेन्टल राइट्सका कुराहरू छन्, थुप्रै कुरातिर म जाँदिनँ, अरू एउटा दुईवटा कुरा मात्रै म यहाँसँग निवेदन गर्न चाहन्छु। अर्को कुरा निर्वाचन प्रणालीको कुरा छ। निर्वाचन प्रणालीलाई कसरी परिवर्तन गर्ने भन्ने सन्दर्भमा पनि खास यसमा चाहिँ छलफल हुन सकेका छैन। निर्वाचन प्रणालीमा दुईवटा कुरा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। जुन समावेशिताको कुरा हो, यो हाम्रो फन्डामेन्टल क्यारेक्टरिस्टिक्स हो, त्यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ। तर जुन समावेशितामा यसका क्लस्टरहरूका कुरा राखियो त्यसमा रिभिजन गर्ने बेला भयो। अब मलाई लाग्छ कतिपय यस्ता क्लस्टर छन्, ती क्लस्टरमा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा उनीहरूको प्रतिनिधित्व हुन्छ नै भने फेरि त्यो समावेशितामा किन राख्नुपर्छ इन्क्लुजिभनेसमा? खसारेलाई हामीले छुट्टै के छ भनेर भन्दा क्लस्टरमा राख्यौँ। सबैलाई राखेपछि खसारेलाई किन हटाउनु त भन्नुभयो, संविधान संशोधन गरेर उनीहरूलाई पनि राख्यो। मलाई लाग्छ जस्तो जनजाति आदिवासीहरूबाट पनि त्यो क्लस्टरमा नराखे पनि त्यसमा के छ भनेर भन्दा प्रतिनिधित्व हुन सक्ने कुराहरू चाहिँ। मधेसीको कुरा गर्नुहुन्छ भने मधेसबाट जो आउँछ त्यहाँबाट मधेसीको लागि आइहाल्छ, त्यहाँ पनि त्यो प्रतिनिधित्वको कुरा त्यसमा आउँछ। यो तिनवटा बाहेक अन्य क्लस्टरहरूलाई राखेर संविधान संशोधन गर्ने कि समानुपातिमा भन्ने कुरा। जहाँसम्म महिलाको कुरा छ, जस्तो महिलालाई 33% समाप्त भन्छ, जस्तो हामीले के गरेका छौँ भनेर भन्दा प्रतिनिधित्वको ग्यारेन्टी गरेका छौँ। अब प्रतिनिधि सभामा हामीले टिकटै दिँदैनौँ, दिए पनि एक दुईजना जानुहुन्छ, अब सबभन्दा अनिवार्य छ। अनि सबैलाई त्यहाँ लगेर त्यो परिवर्तन गर्दाखेरि 50% के छ भनेर भन्दा इन्क्लुजिभनेसबाट महिला जानुपर्छ। अनि त्यहाँ अरू सबै के हुन्छ भनेर भन्दा सूचीमा नाम राख्यो, त्यहाँ जाने स्थिति आउँछ। मलाई लाग्छ यसमा एउटा दुईटा हामीले आधार कारणहरू हामीले उपायहरू पत्ता लगाउन सक्छौँ। यसमा के गर्न सकिन्छ भनेर भन्दा त्यो जुन इन्क्लुजिभनेस छ, इन्क्लुजिभनेस सबैलाई के गर्ने भनेर भन्दा प्लुरल सिस्टममा ल्याउन सकिन्छ, बहुमत प्रणालीमा ल्याउन सकिन्छ। जस्तो महिलाकै हकमा कुरा गर्ने हो भने 2 वा 3वटा निर्वाचन क्षेत्रसम्म भएको निर्वाचन क्षेत्रबाट एकजना महिलाले पाउने व्यवस्था हुँदा महिला त सबैमा परिहाल्छ। 6वटा निर्वाचन क्षेत्र छ भने त्यहाँबाट 2जना महिलाहरू आउँदछन्। त्यो आउँदाखेरि महिला दलितको अलिकति बढी भएको ठाउँ छ भने त्यहाँ दलितको महिलालाई दिने, आदिवासी जनजातिको महिलालाई दिने, खसारको महिलालाई दिने। कमसेकम नेपाली कङ्ग्रेसको विधानमा हामीले व्यवस्था गरेका छौँ नि, त्यहाँ जनसङ्ख्याको बोर्डरको आधारमा भनेर हामीले महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू इन्क्लुजिभनेस हो, तर हामीले प्लुरल गरेर ल्याउँछौँ, बडा राम्रो काम गरेका छौँ हामीले। कमसेकम त्यति काम पनि हामीले यो चाहिँ तपाईँको ऐनबाट हामीले गर्न सक्छौँ भने पनि ठुलो उपलब्धि भएको हुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई ख्याल गर्दाखेरि निर्वाचन प्रणालीमा सहज तरिकाले जान सकिन्छ। अब अन्य मधेसीहरूको मधेसबाट आइरहेको छ, जनजाति आदिवासीको।